लामखुट्टेको टोकाई मानव स्वास्थ्यका लागि गम्भीर चुनौती बन्दै नेपालमा पनि विभिन्न रोगको संक्रमणमा वृद्धि। अमेरिकी अनुदानको एमसीसी परियोजनाप्रति नेपालका वामपन्थी दलहरूको संशय अझै हट्न सकेन, परियोजना कार्यान्वयन भने अघि बढ्दै। आफ्नो आणविक स्थलमा युक्रेनले आक्रमण गरेको रुसको आरोप। र साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा नेपाल र बङ्गलादेशबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
तथ्याङ्कहरूका अनुसार विश्वमा 3000 भन्दा बढी प्रजातिका लामखुट्टे पाइन्छन्। मानिसको जीवनसँग प्रकृतिको यो जीव पनि अभिन्न रूपमा जोडिएको छ। अर्थात् यसका कारण मानव समुदायलाई निकै पिरोलिरहेको छ। खास गरी यसको टोकाइले हुने संक्रमण र रोगले विश्वव्यापी रूपमै महामारी निम्त्याएका छन्। पछिल्लो समयमा हेर्ने हो भने डेंगी, मलेरिया, जापानिज इन्सेफ्लाइटिस जस्ता रोगले नेपालमा पनि स्वास्थ्य चुनौती बढाएको छ। ती रोग नियन्त्रणका लागि गरिएका पहल भने सार्थक हुन सकेका छैनन्।
पछिल्लो समय लामखुट्टेको टोकाइबाट संक्रमण हुने रोगहरूमध्ये सबैभन्दा धेरै चर्चा डेंगीको छ। डेंगी नियन्त्रणका लागि अन्य रोगका लागि भन्दा बढी रकम छुट्याइएको सरोकारवालाहरूले बताउँदै आएका छन्। चिकित्सकहरूका अनुसार लामखुट्टेको टोकाइबाट जापानिज इन्सेफ्लाइटिस, मलेरिया र हात्तीपाइले जस्ता रोग लाग्ने गरेको पाइएको छ। तीमध्ये क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट हात्तीपाइले र जापानिज इन्सेफ्लाइटिस, त्यसैगरी एनोफेलिस प्रजातिको लामखुट्टेको टोकाइबाट मलेरिया तथा औलो र एडिस प्रजातिको लामखुट्टेको टोकाइबाट डेंगी संक्रमण हुने गरेका छन्। लामखुट्टेको टोकाइबाट लाग्ने यी र यस्ता संक्रामक रोगहरूले वर्षेनी विश्वव्यापी रूपमा ठूलो संख्यामा मानिसको ज्यान गएको विभिन्न अनुसन्धानले देखाएका छन्। नेपालमा पनि अहिले यिनै रोगको संक्रमण बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग र परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार नेपालमा जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट अघिल्लो वर्ष सन् 2024मा 86 जना संक्रमित मध्ये 25 जनाको मृत्यु भएको देखिन्छ। त्यसैगरी 2023मा सो रोगबाट 107 जना संक्रमित मध्ये 7 जनाको मृत्यु भएको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको पछिल्लो 3 महिनामा मात्रै जापानिज इन्सेफ्लाइटिसबाट 8 जनाको ज्यान गएको तथ्याङ्क छ। लामखुट्टेको टोकाइबाट लाग्ने रोगहरूका बारेमा जानकारी दिँदै संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्,
लामखुट्टेको टोकाइबाट विभिन्न प्रकारका भाइरसहरू फैलिने गरेको पाइन्छ। त्यसमा अलिकति पुष्टि नै भएको डेङ्गी भयो, त्यस्तै जापानिज एन्सेफलाइटिस भयो, chikungunya virus, malaria, West Nile virus, यिनीहरू चाहिँ पुष्टि भएको देखिन्छ। तर यो बाहेकहरू पनि जस्तो उदाहरणको लागि जिक्का भाइरसको हामी जब कुरा गर्छौँ त्यो भारतमा चाहिँ अब देखिँदै आएको छ र वर्षेनी बढेको देखिन्छ, फैलेको देखिन्छ। तर नेपालमा त्यसको अब नियमित निरन्तरता अब नपाएको जस्तो देखिन्छ यो प्रयोगशालाको परीक्षणको। त्यसले गर्दाखेरि पनि यो अलिकति छुटेको हो कि भन्ने चाहिँ मलाई लाग्दछ।
नेपालमा सबैभन्दा धेरै फैलिएको अर्को रोग हो डेंगी। लामखुट्टेको टोकाइबाट लाग्ने यो रोगका कारण ज्यान जानेको संख्या पनि उत्तिकै छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म नेपालका 77 जिल्ला मध्ये 74 जिल्लामा डेंगी फैलिसकेको छ। हालको सिजन अर्थात् भदौ र असोज महिनामा लामखुट्टे सबैभन्दा बढी सक्रिय हुने गर्दछन् र एडिस प्रजाति बढी फैलिने भएकाले डेंगी संक्रमणको बढी जोखिम हुने भएकाले सजगता अपनाउन महाशाखाले आग्रह समेत गर्दै आएको छ। मलेरियाको जोखिम पनि हटिसकेको छैन। एनोफिल्स प्रजातिको लामखुट्टेको टोकाइबाट हुने यो रोग सन् 2025सम्म उन्मूलन गर्ने सरकारको लक्ष्य थियो, तर अझै पनि यो रोग नियन्त्रणमा आएको देखिँदैन। यो रोग अन्य मुलुकबाट नेपाल आएका मानिसबाट बढी सर्ने हुँदा न्यूनीकरण सहज नभएको बताइन्छ। यसरी लामखुट्टेको टोकाइबाट विभिन्न रोग फैलिँदा नियन्त्रणका लागि भएका पहलबारे प्रश्न उठ्न थालेका छन्। यी रोग नियन्त्रणका लागि कस्तो पहल भइरहेको छ त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भने,
प्रायःजसो अझ प्रकोप र महामारी देखाउने र विशेष गरी लामखुट्टेले सार्ने रोगहरूलाई सम्बोधन गर्नलाई, नियन्त्रण गर्नलाई हामीले लामखुट्टेको चाहिँ वृद्धि र विकास सबैभन्दा रोक्न पर्छ भनेर हरेक सफा शुक्रबार भनेर साप्ताहिक सरसफाइ कार्यक्रमहरू चलाइरहेछौँ देशैभरि विभिन्न तह र तब्काबाट। त्यस्तै गरी लामखुट्टेहरूको चाहिँ जिनोटाइपिङ गर्ने, सेरोटाइपिङ गर्ने काम र जुनलाई चाहिँ यदि कुनै दोस्रो खालको चाहिँ लामखुट्टेले गर्दा चाहिँ तिनीहरूको वृद्धि विकास रोक्न सकिन्छ भन्नाले जस्तै जो रोग वाहक हुन् तिनीहरूलाई रोक्न सक्ने गरी दोस्रो लामखुट्टेको विकास गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसको पनि खोज अनुसन्धान भइरहेको छ। दिउँसोको टाइममा टोक्ने वा रातिको टाइममा टोक्ने दुवैलाई नै सम्बोधन गर्न सक्ने गरी चाहिँ कीटनाशक झुल वितरण कार्यक्रम पनि चलिरहेको छ। र लामखुट्टेको टोकाइबाट बच्नलाई सबैलाई जनचेतनाको रूपमा पुरा बाउला भएको लुगा मात्रै लाउनुहोस्, घरमा पनि जाली लागेका चाहिँ झ्याल ढोकाहरू प्रयोग गर्नुहोस् भनेर पनि सचेतना बाँडिरहेछौँ र त्यही अनुसार अरू थप भन्ने कार्यक्रमहरू कार्यान्वयन पनि भइरहेछ।
क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट हुने संक्रमण जन्य रोग हात्तीपाइले पनि अर्को चुनौती हो। विज्ञहरूका अनुसार यो रोग लागेमा खुट्टा सुन्निने लगायत समस्या आउने गर्दछन्। सन् 2003 देखि नै यसको औषधि सुरु गरिएको थियो, तर पनि हालसम्म नेपालमा 47,000 भन्दा बढी बिरामी रहेको सरकारी तथ्याङ्क छ। हात्तीपाइले रोग तराई भेगमा बढी देखा पर्ने गरेको बताइन्छ। लामखुट्टेले टोकेको 15 देखि 20 वर्षपछि समेत हात्तीपाइले देखा पर्ने गरेको चिकित्सकहरूले बताएका छन्। तसर्थ लामखुट्टेको टोकाइबाट बच्नका लागि सतर्कता अपनाउन आवश्यक रहेको डाक्टर पुनले बताए।
हामीले लामखुट्टेको वासस्थान जति पनि छ, जहाँ जहाँ बढी मात्रामा पाउँछ, वृद्धि विकास हुन्छ, त्यो ठाउँलाई हामीले अवलोकन गर्ने र त्यहाँ देखियो भने लामखुट्टेको लार्भाहरू देखियो भने नष्ट गर्नुपर्ने भन्ने कुरा हो, जसलाई चाहिँ हामीले सामान्यतया लार्भा खोजेर नष्ट गर भन्ने पनि गर्दछौँ। यसमा हामी आफै पनि त्यति ध्यान दिएको देख्दैन भने सम्बन्धित निकायले पनि अब अलिअलि प्रचार गरेको त देखिन्छ, तर त्यो पर्याप्त थियो कि थिएन भन्ने एउटा प्रश्न चाहिँ खडा गरेको देखिन्छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ लामखुट्टेलाई हामीले वर्षेनी मनसुनको समयमा नियन्त्रण मात्र गर्न सक्यो भने यस्ता खालको जुन रोगहरू छ एक मुष्ट हामीलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्दछ। तर हामीसँग चाहिँ एउटा रणनीतिक योजना चाहिँ हुनु पर्यो जसमा चाहिँ यो लामखुट्टेलाई हामीले पर्याप्त मात्रामा नियन्त्रण गर्न सकौँ। अब यो नभइकन चाहिँ हामीले जुन जति पनि भाइरसको मैले नाम लिएँ त्यसमाथि विजय प्राप्त गर्ने सम्भावना चाहिँ लगभग मैले देख्दिनँ नि।
लामखुट्टेको टोकाइबाट लाग्ने रोगले महामारीको रूप लिन सक्ने जोखिम बढ्दै जाँदा प्रभावकारी कदम चाल्नुपर्ने बेला भइसकेको छ। यस प्रकारका रोग नियन्त्रण र न्यूनीकरणमा संघ, प्रदेश र स्थानीय तहले समन्वय गरेर काम गर्न जरुरी भएको विज्ञहरूले सुझाव दिएका छन्। त्यस्तै व्यक्ति स्वयं पनि सचेत हुनुपर्नेछ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
नेपाल र अमेरिका बीचको सम्झौता अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको परियोजना कार्यान्वयनका लागि अब 3 वर्ष बाँकी छ। अघिल्लो साता 180 किलोमिटरको प्रसारण लाइन निर्माण सम्बन्धी सम्झौता भएपछि एमसीसी कार्यान्वयनमा महत्त्वपूर्ण कदम चालिएको सम्बद्ध अधिकारीहरूले बताउँदै आएका छन्। तर संसदबाट सम्झौता अनुमोदन गर्ने क्रममा व्यापक बहस र आलोचनाको केन्द्रमा परेको एमसीसीप्रति अझै पनि नेपालका वामपन्थी दलका नेताहरूले संशयपूर्ण अभिव्यक्ति दिइरहेका छन्।
एमसीसी अन्तर्गत 312 किलोमिटरको प्रसारण लाइन तथा 40 किलोमिटर भन्दा बढी सड़क खण्डको पुनर्निर्माण गर्नुपर्ने सम्झौता गरिएको हो। गत अगस्त 24मा प्रसारण लाइन निर्माणका लागि दुईवटा कम्पनीसँग सम्झौता गरिएको थियो, जसलाई एमसीसी कार्यान्वयनको महत्वपूर्ण कदम भनिएको छ। बाँकी प्रसारण लाइन र सड़क पुनर्निर्माणका लागि छिट्टै सम्झौता गरिने बताइएको छ। सन् 2023 को अगस्तमा संसदबाट व्याख्यात्मक घोषणा सहित अनुमोदन भएको एमसीसी 5 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। यही पृष्ठभूमिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए लगत्तै विदेशी अनुदान कटौती गरिँदा एमसीसीको भविष्यलाई लिएर नेपालमा समेत निकै चर्चा व्यक्त भएका थिए। तर अमेरिकाले नेपालमा एमसीसीलाई निरन्तरता दिने निर्णय गरे लगत्तै रातमाटे नयाँ दमौली प्रसारण लाइन तथा नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएको हो। यसरी काम अघि बढिरहे पनि नेपालमा एमसीसी प्रतिको बहस र आलोचना अझै रोकिएको छैन। यही क्रममा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका महासचिव देव गुरुङले एमसीसी परियोजनालाई सूक्ष्म निगरानी गर्नुपर्ने बताए। उनले भने,
आइपिएसको पार्ट बनाएर आउने प्रकारका परियोजनाहरूको सन्दर्भमा नेपालले क्रिटिकली रूपले हेर्नुपर्छ। सकिन्छ हामीले बन्द गर्नुपर्छ, रोक्नुपर्छ र सकिँदैन भने पनि क्रिटिकली रूपले त्यसलाई हेर्नुपर्छ। कडाका निगरानीका साथ चाहिँ राज्यका अङ्गहरूले, संसद लगायतका सरकारका अङ्गहरूले कडाइका साथ निगरानी साथ हेर्नुपर्छ र सैन्य गतिविधिसँग जोडिएको छ र सैन्य स्ट्राटेजीसँग जोडिएको चाहिँ कहीँ प्रुफ हुन्छ, प्रमाणित हुन्छ भने त्यो अवस्थामा चाहिँ यसलाई बन्द गर्नका लागि पनि 12 बुँदे सम्झौताले संसद गरिएको घोषणापत्रले चाहिँ त्यो अधिकार नेपाली जनतालाई, नेपाल सरकारलाई त्यो दिएको छ।
एमसीसी सम्झौता अनुमोदन हुनु अघिदेखि नै कतिपय वामपन्थी नेताहरूले यसलाई अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर हेर्दै आएका छन्। तर माओवादी केन्द्रका महासचिव गुरुङले त्यस्तै अभिव्यक्तिलाई निरन्तरता दिएका हुन्। एमसीसीलाई हेर्ने दृष्टिकोणमा वामपन्थी दलहरूको फरक मत पाइन्छ। आइतबार आयोजित कार्यक्रममा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसी बारे नकारात्मक धारणा बनाउनुको औचित्य नभएको बताए। उनले भने,
एमसीसी कार्यान्वयन हुँदा एमसीए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु।
सोही कार्यक्रममा बोल्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले भने एमसीसीको सन्दर्भमा नेपालका दलहरूले अमेरिकी दबाव झेल्न नसकेको बताए। संसदबाट अनुमोदन भए पनि जनताले एमसीसीलाई स्वीकार नगरेको उनको भनाइ थियो।
नेपालले संसद र सरकार तर नेपालको संसद र सरकार अमेरिकी नव उपनिवेशवादी दबाव सामु टिक्न सकेन र संसदबाट अनुमोदन गर्नु पर्यो। एमसीसीका पक्षमा मतदान गर्ने क्रममा संसदभित्र देखिएको आत्मसमर्पणवादी कुरूप परिदृश्य जनताका लागि निकै पीडादायी थियो। यथार्थमा संसदले पास गर्यो भने पनि नेपाली जनताले एमसीसीलाई मान्यता दिएका थिएनन् र दिएका छैनन्।
कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व मन्त्री भीम रावलले एमसीसी बारे टिप्पणी गरेका थिए। एमसीसी परियोजनाप्रति सबैभन्दा बढी आलोचनात्मक धारणा राख्नेमा वामपन्थी दलका नेताहरू देखिएका छन्। अमेरिकाले चीनलाई घेर्ने रणनीति अनुसार एमसीसी भित्र्याएको उनीहरूको आरोप छ। तर सत्तारूढ एमालेका उपाध्यक्ष पाण्डेले नेपालका वामपन्थीहरूमा गलत बुझाइ भएको बताएका छन्।
अर्को नेपालको लेफ्टहरूमा एउटा विकनेस अर्को के देख्छु भने चीनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ। के हामीले जोगाएर चीन जोगिन्छ? चीन आफ्नै स्ट्रेन्थ जोगिन सकेन भने हामीले जोगाएर चाहिँ चीन जोगिने हो र? कस्तो भ्रम छ भने नेपाली लेफ्टहरूमा, नेपाली कम्युनिस्टहरूमा कि मैले जोगाइदिएको छु चीनलाई, नत्र उहिले खाइसक्थ्यो कि इन्सर्कल गरिसकेको थियो, गरिसक्थ्यो भने नेपालबाट मात्रै त्यो चीनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई।
लामो रस्साकसीपछि 2078 फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदले एमसीसी सम्झौता अनुमोदन गरेपछि कार्यान्वयनका लागि बाटो खुलेको थियो। तर प्रसारण लाइन निर्माणका लागि आवश्यक जग्गा प्राप्तिको काममा अपेक्षाकृत प्रगति हुन नसकेको बताइन्छ। अर्कोतर्फ परियोजना कार्यान्वयनका लागि काम अघि बढिरहँदा पनि यसप्रतिको संशय भने हट्न सकेको छैन। यसो हुनुमा कतिपयको बुझाइमा भू राजनीतिको प्रभाव र अमेरिकी अधिकारीहरूको सार्वजनिक अभिव्यक्ति समेत मुख्य कारक पक्ष हुन्। अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको अभियोगबाट तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल सहितका प्रतिवादीलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। विशेष अदालतले तथ्य र प्रमाणलाई अनदेखा गरेर त्रुटिपूर्ण फैसला गरेको जिकिरसहित अख्तियारले मागदाबी अनुसार नै प्रतिवादीहरूलाई सजाय हुनुपर्ने भन्दै पुनरावेदन दिएको हो। अख्तियारले 2081 असाढ 9 गते तत्कालीन मुख्य सचिव अर्याल र अर्थ मन्त्रालयका सहसचिव रितेश शाक्य सहित 12 जना विरुद्ध 38,67,17,640 रुपैयाँ बिगो कायम गरी कैद र जरिवानाको सजाय हुने गरी मुद्दा दायर गरेको थियो। पछि मुद्दाको किनारा लगाउँदै विशेषले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र निर्देशक सफल श्रेष्ठलाई दोषी ठहर गरी बाँकीलाई सफाई दिएको थियो। फैसला विरुद्ध अख्तियारले आज पुनरावेदन दिएको हो। यसैबीच विशेष अदालतले भ्रष्टाचार आरोपमा सुनिल पौडेललाई 1 लाख धरौटीमा छाड्न आदेश गरेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक रहेका पौडेललाई सो केन्द्रमा रहँदा 16 लाख भ्रष्टाचार गरेको आरोपमा 1 लाख धरौटी माग गरिएको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले पौडेललाई 1 लाख धरौटी माग गरेको हो। पौडेल थुनामै हुनुहुन्छ।
प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीका आमा र बहिनीले उनको रिहाईका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई थप पहल गर्न आग्रह गरेका छन्। विपिनकी आमा र बहिनीले परराष्ट्र मन्त्रालयमा भेट गर्दै मन्त्री राणा र परराष्ट्र मन्त्रालयको तर्फबाट विपिनको रिहाईका लागि हालसम्म भएको प्रयत्नका लागि आभार व्यक्त गर्दै आगामी दिनमा निरन्तरता दिन आग्रह गरेका हुन्। विपिनकी आमा र बहिनी विपिनको अवस्था बुझ्न र उनको रिहाईका लागि अपील गर्न केही दिन अघि इजरायल गएर फर्किएका थिए।
संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिबाट बहुमतले पारित विद्यालय शिक्षा विधेयकका सम्बन्धमा निजी विद्यालय सञ्चालकका संगठनले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाललाई 4 बुँदे ज्ञापन पत्र बुझाएका छन्। प्याप्सन, हिसान एनप्याप्सनको तर्फबाट सभामुख घिमिरे र अध्यक्ष दाहाललाई विद्यालय शिक्षा विधेयक सम्बन्धमा 4 बुँदे ज्ञापन पत्र बुझाइएको हो। उनीहरूले विद्यालय शिक्षा विधेयकमा गरिएको पूर्ण छात्रवृत्तिको प्रावधान हटाउनु पर्ने, निजी विद्यालय क्रमशः गैर नाफामूलक हुनुपर्ने प्रावधान हटाउनु पर्ने, एकीकृत छात्रवृत्ति पालिकाले वितरण गर्ने व्यवस्था हटाएर विद्यालयले नै दिने व्यवस्था राख्नुपर्ने लगायतका माग राखेका छन्। विधेयकप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालक र शिक्षक महासंघ विरोधमा उत्रिएका हुन्।
केन्द्रीय सुरक्षा समितिको बैठकले पर्साको वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचारको व्यवस्थाका लागि चिकित्सकको टोली परिचालन गर्ने निर्णय गरेको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको बैठकले उक्त निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। गृहमन्त्री लेखकले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई हैजा नियन्त्रणमा परिचालन हुने टोलीको प्रबन्ध मिलाउन निर्देशन दिनुभएको थियो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र खानेपानी मन्त्री प्रदीप यादवबीच वीरगञ्जको हैजा संक्रमण नियन्त्रणबारे छलफल भएको उहाँको सचिवालयले जानकारी दिएको छ।
पाल्पाको तिनाउ गाउँपालिका 2 दोभानमा सड़क भाँसिएपछि 3 महिनादेखि सवारी साधन सञ्चालन हुन सकेको छैन। दोभान झ्याङला हरियाली गाउँ जोड्ने सड़कको जमुने र झ्याङला बीचको बञ्चरे पहाड़मा सड़क भाँसिएको हो। सड़क भाँसिने र पहिरो खसेपछि झण्डै दर्जन बढी बस्तीमा सवारी साधन चल्न नसकेको जनाइएको छ। कतिपय स्थानमा पहिरो खसेर र सड़क भाँसिएर पैदल समेत हिँड्न मिल्ने अवस्था नभएको स्थानीयले बताएका छन्। सो क्षेत्रमा पटक पटक सड़क भाँसिनाले त्यहाँका बासिन्दाले शास्ति खेप्नु परेको गुनासो गरेका छन्। गत वर्ष भाँसिएको पहिरोलाई मर्मत गरेर हिउँदमा सवारी साधन सञ्चालन गर्न सकिने तिनाउ गाउँपालिकाका उपाध्यक्ष लालबहादुर थापाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको विदेशी मुद्रा सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो 31.2% बढी हो। पछिल्लो एक वर्षमा विदेशी मुद्रा सञ्चित 6 खर्ब 36 अर्ब 58 करोडले थपिएको छ। 2081 सालको असार मसान्तसम्ममा कुल विदेशी विनिमय सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ रहेको थियो। आर्थिक वर्ष 2081-82 को आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रमा रहेको विदेशी विनिमय सञ्चित 18 महिनाभन्दा बढीको वस्तु आयात र 15 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि कम्तीमा 7 महिनालाई पुग्ने विदेशी मुद्रा सञ्चित कायम राख्ने लक्ष्य समेत तय गरेको छ।
रेल विभागले लामो समयदेखि प्रारम्भिक अधिकारी नियुक्त नगर्दा पूर्व पश्चिम रेलमार्ग योजना अलपत्र परेको छ। विभागमा कार्यरत एकमात्र प्रारम्भिक अधिकारी विनोद ओझा 2 महिना अघि अवकाशमा गएपछि अर्को अधिकारी नियुक्त गरिएको छैन। रेलवेमा प्रारम्भिक अधिकारीको नियुक्ति रेल विभागको सिफारिसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गर्छ, तर विभागले प्रारम्भिक अधिकारी नियुक्तिको प्रक्रिया नै थालेको छैन। प्रारम्भिक अधिकारी नहुँदा विभागले अधिग्रहण गरेको जग्गा प्राप्ति तथा सूचना प्रकाशनका काम पनि रोकिएको जनकपुरबाट हाम्रा सहकर्मीले जनाएका छन्। काम रोकिँदा महोत्तरीको बर्दिवास र भङ्गहाका जग्गा धनीले लामो समयदेखि मुआब्जा पाउन सकेका छैनन्। पूर्व पश्चिम रेल मार्गको काम रोकिँदा हालसम्म बनेको संरचना जीर्ण हुन थालेका छन्। प्रारम्भिक अधिकारी नहुँदा पूर्व पश्चिम रेल मार्गमा भारतीय सरकारको अनुदानमा सञ्चालन हुने काम समेत रोकिएको छ। करिब 20 अर्ब रुपैयाँ खर्च गरेर 5 वर्ष अघि तय गरिएको रेलवे ट्र्याक र रेल पुल सञ्चालनमा आउनु अघि नै जीर्ण बनेको छ। मन्त्रालयले प्रारम्भिक अधिकारी नियुक्त गर्न नसकेको र मन्त्रालयमा 6वटा फाइल समेत रोकिएकाले काम अघि बढ्न नसकेको रेल विभागका एक अधिकारीले बताएका छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। रुसले आफ्नो आणविक स्थलमा युक्रेनले आक्रमण गरेको आरोप लगाएको छ। किभले आफ्नो स्वतन्त्रता दिवस मनाइरहेका बेला आक्रमण समेत गरेको रुसले आरोप लगाएको हो। पश्चिमी कुर्स्क क्षेत्रमा विद्युत र ऊर्जा सेवालाई लक्षित गर्दै आक्रमण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो आक्रमणले ट्रान्सफर्मरमा क्षति पुर्याएको बताइएको छ। रुसी क्षेत्रीय गभर्नरका अनुसार सो क्षेत्रमा करिब 10 युक्रेनी ड्रोनहरू खसालिएका छन्। यद्यपि युक्रेनले भने रुसी आरोपका बारेमा कुनै प्रतिक्रिया जनाएको छैन।
सुरक्षाको कारण देखाउँदै सिरियाका तीन प्रान्तमा आगामी सेप्टेम्बरमा हुने भनिएको संसदीय निर्वाचन स्थगित भएको छ। सो समितिले स्वेदा, हसाका र रक्कामा उपयुक्त सुरक्षित वातावरण नभएसम्म निर्वाचन स्थगित हुने बताएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो प्रान्तमा छुट्याइएका सीटहरू मतदान नभएसम्म आरक्षित रहने बताइएको छ। सो प्रान्तहरूमा हिंसात्मक साम्प्रदायिक झडपहरू भइरहेकाले निर्वाचन स्थगित गरिएको बताइन्छ। सन् 2024मा बशर अल असदको सरकारपछि मतदानको पर्यवेक्षण गर्न प्रान्तीय निरीक्षण समितिको गठनको पनि घोषणा गरेको थियो। आगामी चुनावहरू थप समावेशी र बहुलवादी हुने समेत सरकारी अधिकारीहरूले दावी गरेका छन्। सिरियामा आगामी सेप्टेम्बर 15 देखि 20 सम्म संसदीय निर्वाचन हुने तय भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा अहिले नेपाल र बङ्गलादेशबीच प्रतिस्पर्धा भइरहेको छ। भुटानको चाङली मिथाङ रङ्गशालामा जारी खेलमा पहिलो हाफसँग बङ्गलादेशले 2-0 को अग्रता लिएको छ। बङ्गलादेशले नेपाली टोली विरुद्ध 41औं र 45औं मिनेटमा गोल गरेको हो। नेपाल र बङ्गलादेशले हालसम्म समान दुई खेल जित्दा एक जित र एक हारको नतिजा निकालेका छन्। नेपाल भारतसँग 7-0 को फराकिलो अन्तरले पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। उता बङ्गलादेशले भने भुटानलाई पहिलो खेलमा 3-1ले पराजित गर्दा भारतसँग 2-0ले पराजित भएको थियो। अगस्त 31 तारिकसम्म हुने प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश र आयोजक भुटान गरी चार टोली सहभागी भएका छन्। भारत दुई खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा छ भने बङ्गलादेश र नेपालको समान 3 अङ्क भए पनि गोल अन्तरका आधारमा बङ्गलादेश दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।